के भन्नु बज्या अनि
यो नि म यो भेटारतिर गएको थिएँ, मान्छे लिएर आएको
हो चाम्लिङ नि योको मिना पनि राजु देपा छ अरे।
खाउमिना देपा छ कोइम छ।
कहाँ कोही छ
ए चाम्लिङै चाम्लिङ भेट भएछ।
चाम्लिङै चाम्लिङ भेट भएछ हौ आज त। आम्मा, तिमी विदेश गयौ?
गएर आइसक्यो त, 2 वर्ष भइसक्यो।
विदेश गएर आएको? यस्तो छ भाइहरू, अनि के भन्नु?
तपाईँ कहाँ हुनुहुन्छ अहिले?
अनि विदेश जानुपर्छ त नि।
पहिला ठाउँमा होइन, पहिला ठाउँमा हो।
तितिर धारा यहाँ रहेको छ।
भोलि पर्सि भेट्नुपर्छ है त। ल
यो बन्दै गरेको यो हो के को मुखदेखि झर्छ
तपाईँ पनि जाने?
मेरो पर्दैन,
यहाँ पानी।
ड्राइभरको लिन्छ लिनु त्यसो भने नजाँदिनँ नि।
टिकट काउन्टर यो आराधन श्रम संस्कृति पार्क आराधनभित्र छिर्नको लागि यहाँ मेन गेट रहेको छ। यहाँ टिकट काउन्टर रहेको छ।
यहाँ हाम्रो हाल्ने भयो हो क्या।
यहाँ
छोडिदिनु, म जान्छु। कति हेर्नु त्यो संस्कृति हामीले संस्कृति बनाएर आएको के जान्छ यार टिकटलाई।
त्यो घरै भयो।
म जाने जाँदिनँ म।
यस्तो बनेको छ।
के हेर्नु गएर म हेरिरहेको।
के गर्नुभएको यो
भाइ यहाँनिर काम छैन अनि खेलेको हो।
दाजु? नमस्कार।
नमस्ते।
ओहो, आइपुग्नु भयो आराधनामा।
आएको यो बुढीलाई लिएर आएको, एकछिन यसो यहाँ भिजिट गरौँ भनेर।
एहे लु, अरू दिनमा काम गर्नुहुन्थ्यो, आज चाहिँ पाहुना बनेर आउनुभयो।
म अहिले अलि अशक्त छु, होइन म अलि अशक्त छु, गर्नु सक्दिनँ कि अहिले ढाडको समस्या छ। पहिला त अब गरिन्छ होइन,
अघिल्लो दिनहरूमा त धेरै दुःख गर्नुभएको छ नि त।
गरियो नि, सबैतिर भ्याइयो। तर अहिले चाहिँ अब स्वास्थ्यले गर्दा यसो घुम्नु मात्रै आउने है।
भनेपछि आज भाउजूले घुमाउनुहुन्छ।
भाउजूलाई अब जोडी पऱ्यो भएर
आफैले बनाएको पार्कतिर चाहिँ अब भाउजूलाई पनि घुमाउनुहुन्छ।
हो नि। ल ल ल ल ल, धन्यवाद भाइ।
जोरी परेवा। ल हुन्छ, घुमेर आउनु होला जोरी परेवा दाजु र भाउजू।
ल हुन्छ।
पाहुनाहरू यसरी आउने काम हुन्छ यो पार्कतिर घुम्ने काम। नमस्ते हजुर, नमस्ते।
नमस्ते, हामी विराटनगरबाट आएको।
कहाँदेखि आउनुभयो चिटिक्क पारेर? ओहो, विराटनगरदेखि आउनुभयो।
हजुर, हामी चारजना छौँ।
कतिजना आउनुभयो? सबै साडी लाएर चिटिक्क परेर आउनु भएको छ।
हामी चारजना आएको। हामी एउटा कार्यक्रममा आएको थियौँ, यसो घुमिराखौँ न भनेर नि आएको बेलामा।
ए पहिलाचोटि होला यो।
फर्स्ट टाइम हजुर, पहिलोचोटि।
ओहो, यो भनेपछि यहाँ पुग्नु भएको थिएन।
आइपुगेको थिएन,
टिभी सामाजिक सञ्जालमा चाहिँ हेर्नुहुन्थ्यो श्रम संस्कृति पार्क भनेर, हर्क साम्पाङले बनाउँदै गरेको श्रम संस्कृति पार्क।
हेरेको थिएँ। हजुर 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 हजुर, त्यही भनेर त हेर्नु आएको त, राम्रो छ भनेर।
ए तलतिर घुम्नुभयो, घुम्नु भएको छैन
अब भर्खर आउँदैछु, हामी भर्खर घुम्दैछु।
भनेपछि घुम्नुहुन्छ।
हजुर,
मेयर हर्क साम्पाङसँग भेट भएको छ कि छैन?
छैन भएको त्यस्तो भेट्ने मौका।
कस्तो लाग्छ मेयर हर्क साम्पाङ सामाजिक सञ्जालमा हेर्नु भएको छ होइन?
एकदम राम्रो उहाँको, एकदम राम्रो हुनुहुन्छ उहाँको सोचाइ, उहाँको विचार धेरै राम्रो छ।
धेरै राम्रो लाग्छ। ए हुन्छ, हस् हस्।
हस्, धन्यवाद।
विराटनगरदेखि हाम्रो पाहुनाहरू आइसक्नु भएको रहेछ घुम्नलाई। चिटिक्क साडी फिटेर रङ्गिनमा आउनु भएको छ।
दुईजना खिचौँ।
नाना, भिरमा लडिँदैन?
हजुर भाइ, जोगिनुपर्छ भाइ।
जोगिनुपर्छ।
हजुर, तपाईँ आउनु सक्नु हुँदैन,
लड्यो भने के हुन्छ?
लड्यो भने घाउ हुन्छ, घाउ भएपछि अनि निकै निको भएन भने स्याफादा नि भन्छ,
घाउ हुन्छ, उपचार। आहा, स्याहादा भनेको ए आहा, स्याहादा मर्छ।
चाम्लिङ भाषामा मर्छ। ला मेरो फुलै उखाली पठाएँ।
आज दिनभरि तपाईँ यहाँ काम गर्नुहुन्छ?
कति दिनमा हौ?
दिनभरि तपाईँ यहाँ काम गर्नुहुन्छ आज?
हजुर, आज दिनभरि सकिनँ भने भोलि पनि
ए कति बजीदेखि? जहिले काम गर्नुहुन्छ कि?
होइन। यो झारहरू उखाल्ने बेला, पानी हाल्ने, मल हाल्ने बेला।
यो एरिया चाहिँ तपाईँको जिम्मामा कि
हजुर, मेरो भनौँ, मैले लाने होइन, मैले गरेको।
गर्नुभएको?
हजुर, झाडी जङ्गल थियो अनि मैले चाहिँ यस्तो बनाएको।
ए यो पहिला आफै रोप्नुभएको यो बिरुवाहरू?
हजुर, आफै हो भाइ, आफै रोपेको। मलाई होइन चैत वैशाखमा कति दुःख गरेँ, मल पानी हालेँ, घरदेखि लिएर बिरुवा मल चाहिँ, अनि बिरुवाहरू किनेर रोपेँ। कसैले एक दिन सघाउनु भएन, साह्रो परिस् नि भन्नु भएन होइन, नराम्रो भयो सघाइदिन्छु पनि भन्नु भएन कसैले।
कसैले सघाएनन्? अह भनेन। आहा, ओहो,
अहिले चाहिँ अब खै कुन अलि हजुर अलि हराभरा भयो, अनि अलिकति केही भयो भने नि लु गरेन है भन्ने पो आउला कि जस्तो भयो होइन, आयो पो हौ कता कता अरे कुराहरू आयो अरे त तपाईँहरूकै युट्युब कता कता।
अलि राम्रो भयो, हराभरा भयो। अँ अँ ए कुराहरू चाहिँ आयो। अँ अँ ए त्यस्तो पनि भनाइ आए, आफ्नो खाएर देशको लागि काम गर्नु भएको छ, पसिना बगाउनु भएको छ, रात दिन खट्नु भएको छ यसरी, र पनि जस पाइएको छैन।
अनि चित्त चित्त पो हजुर हजुर हो नि भाइ, हजुर आफ्नै खाइ खर्च, तर होइन अरू कसै होइन, त्यही अब हामी साथी साथीहरूमा, साथी साथी भन्दा नि अग्रजहरू मेरो आदरणीयहरू नै, तर यो त गइसकेको कुरा हो, गर्नु त नहुने, तर म गर्दैछु है, गरेन नभन्नु है भन्नु मात्रै खोजेको है, फेरि न्यु खोजेको होइन, त्यस्तो हो।
अँ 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 नहुने। अँ अँ मैलाई थाम्नु गाह्रो भयो त। आहा, बिरुवाहरू फुलहरू त साह्रै राम्रो राम्रो रोप्नु भएको छ नाना। लो
राम्रो त खासै अहिले त छैन हौ भाइ, भर्खर भर्खरै हो।
यस्तो मजाले फुलेको छ। हजुर।
अब अलिक पछि अलिक पछाडि मात्रै अब 2-3 वर्षमा चाहिँ यसो हेर्नु हुने होला कि भन्ने आश छ।
अँ
भर्सकै त छिटै होस् भनेको नि, अब खै हेर्नु न त्यत्रो भिडमा
अँ त्यो धेरै पाखा छ होइन
सानो कोदालो लिएर खन्दै बाटो बनाएको, यहाँ त टेक्ने ठाउँै थिएन नि त पहिले त।
पहिला, यो पछाडि समिँदै गयो क्या, अलिक सजिलो हुँदै गयो होला बिरुवाले पनि।
हजुर हजुर, यो यसरी टेक्ने ठाउँहरू बनाउँदै गएको मैले हो, 2 वर्षसम्ममा यतिको बनाएको।
अँ ए 2 वर्ष भयो।
हजुर, जुन हाम्रो मेयर साहबले वृक्षारोपण सुरु गर्नुभयो नि त्यतिखेरदेखि नै हो भाइ जितेर आउनुभयो।
मेयर हर्क साम्पाङ। अँ अँ 2-2.5 वर्ष भयो।
हजुर हजुर, अढाई पनि पो भइसक्यो है।
2.5 वर्ष भइसक्यो।
हजुर
भनेपछि मेयर हर्क साम्पाङ निर्वाचित भएपछि सुरु गर्नुभयो यहाँ 3 दिनको बादमा होइन?
हजुर हजुर
अनि तपाईँ पनि यता लाग्नुभयो। यो त अझ जङ्गलै थियो, पाखा नै थियो नि त होइन?
हजुर, पाखै थियो, पहिरो थियो, पहिरो प्लस अलिअलि त्यो मधेसे बनमारा अनि यस्तो यो के रातो फुल्ने काँडा फुलहरू थियो।
अँ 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 अँ
सुरुको वर्ष चाहिँ यति यति गरेको भाइ, सचेतको दाइ भाइहरूले फाँडिदिनु भयो, अनि बिरुवा र फुलहरू यता यता रोपेँ, राम्रो भयो।
अँ ए अँ अँ
अनि हाम्रो गीता माइजू कर्मचारी उहाँले भान्जी राम्रो हुने रहेछ माथि समय गर्नुहोस् भन्नुभयो, अनि उहाँहरूले फाँडिदिनु भयो क्या, फाँड्नु गाह्रो हुँदैछ भन्दाखेरि अनि शिरीषहरू अरू फुलहरू पनि लिएर रोपेँ, प्लस गरेँ।
अँ अँ
काठमाडौँबाट नि मगाएँ ब्लूहरू चाहिँ, अनि ब्लू यहाँ पाउँदैन भन्नुभयो नि त हाम्रो सचेतको दाइ हर्कराज दाइले, नपाउँथ्यो पनि त्यतिखेर।
काठमाडौँदेखि बिरुवा मगाउनु भयो? अँ
अनि काठमाडौँ गएर होइन नानीको साथी आउँदै थियो, अनि उसलाई 5वटा प्लेनमा ल्याइदिएको उसले।
ए प्लेनमै पो बिरुवा आयो?
हजुर, अनि यो रातो चाहिँ कता, रातो चाहिँ होइन शिरीष भनेको यिनीहरू ब्लू हो होइन, त्यो माथि अनि यहाँ अनि उहाँनिर छ त्यो चाहिँ रेड हो, त्यो चाहिँ मैले यहाँ पवित्र नर्सरीमा किनेको।
रातो भनेको यो? अँ अँ ए यो माथिको, यो केराको बोटभन्दा माथिको सानो?
त्योभन्दा अझै माथि छ रेड एउटा, यो केराको फुलदेखि माथिको ब्लू हो, अनि उयो रेड हो बिचको, अनि ऊ त्यो ब्लू हो, अनि फेरि उता रेड छ ब्लू छ।
अँ ओहो ऊ माथिको। अँ ओहो ए थुप्रो पो रहेछ त नि।
हजुर हजुर, यहाँ मुनि मुनि चाहिँ रुख ठुलो भएर हाँगा झरेर पर्यटकहरूलाई लाग्छ होइन, बाटोमा असर गर्छ भनेर चाहिँ गीता माइजूले सिकाउनु भएको आइडिया, माथि माथि रोप्नुहोस् भान्जी भन्नुभयो।
1 2 3 4 5, 5वटा। अँ अँ अँ
माथि माथि पल्लोपट्टि पनि छ, यो बिपीको रेलिङ माथि त्यता पनि छ।
रेड त यता जहीँ नै पाउँछ होइन?
हजुर, ब्लू पनि अहिले पाउँछ रहेछ, त्यतिखेर त पाएन।
ए पाउँदो रहेछ?
अनि मैले छोराको साथीलाई ल्याएको, आन्टी प्लेनमा आउने हो तर म ल्याइदिन्छु भन्यो, ल्याइदियो बिचरा, उहाँदेखि मगाएको।
अँ ए प्लेनदेखि पनि ल्याइदियो है बिरुवा तपाईँलाई।
हजुर हजुर,
र त यता रोप्नुभयो, झिलिमिली भएछ।
तर खै यस्तो भाइ ढुङ्गा र बालुवादेखि केही छैन, बचाउनु गाह्रो के, आमामा माटै छैन।
हो त, धन्न बाँचिरहेछ होइन यो। अब हिउँ
मल त मैले कति हालेँ टेम्पोमा, कहिले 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 स्कुटरमै बोरामा, कहिले छोरासँग बाइकमा आउँदाखेरि ब्यागमा समेत, रिमालाई थाहा छ काउन्टरको बहिनीलाई, ब्यागमा समेत बोकेर आउँथ्यो फुको मल त
अँ मल बोकेर पनि लाउनु भयो? अँ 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 मल ब्यागमा बोकेर पनि ल्याउनु भयो?
ल्याएँ नि। रिमालाई कति थाहा छ बिचरा, अनि केही पऱ्यो भने कुरा गर्नुहुन्छ कि तपाईँले धेरै खर्च दुःख गर्नुभएको छ भन्छ।
अँ अँ
अनि पानी
भनेपछि अहिले झिलिमिली छ, खुसी हुनुहुन्छ?
हजुर झिलिमिली नै चाहिँ छैन।
अब सब चिज यति मजाले होइन हुर्किएको छन् बिरुवाहरू, त्यस्तो थियो त्यो समयमा भने चाहिँ अहिले यतिखेर यस्तो राम्रो बनाउनु भएको छ, खुसी त मान्नै पर्ने हुन्छ होइन पक्कै पनि।
हजुर हजुर, अब अहिले नै झिलमिल चाहिँ छैन भाइ। अब यो फुल्ने सिजनमा एकचोटि यो एक बारे फुलहरू चाहिँ हुन्छ होइन, अनि अरूहरू चाहिँ अब 2-3 वर्षमा चाहिँ मजाले होला भन्ने टाइम।
हो हो, यो सिरिज त अलिक टाइम नै लाग्छ।
अनि त्यो बाहेक अरू त्यो छ यो बगानबेलीहरू पनि फुल्दैछ फुल्नु चाहिँ,
बगामबेली भनेको यो कारण?
यो काँडा फुल। हजुर हजुर, सुरुमा ल्याएँ 1100 गोटाको निकै ठुल्ठुलो ल्याएको नि त, लाइनै रोपेको पल्लोपट्टि चोरिदियो क्या, चोऱ्यो कि कसले फाल्यो के भयो भयो,
ए हो ओहो, काटेर त फालेन?
खै के भयो भयो। अनि 3-4 दिनमा आउँदा थिएन, फेरि लिएर 800 रुपियाँ गोटाको फेरि लिएर रोपेँ।
अँ
अनि यतातिर पनि, तर नहुँदो रहेछ पहिरोले, हेर्नु न, यो मलको भरमा मात्रै हो, माटै छैन। अनि यहाँनिर एकदम मजाको थियो एउटा बगानबेली होइन, डार्क ब्लू थियो।
हो हो
अनि तपाईँको खुट्टानिर उतो खुट्टा छ हेर्नु न, त्यो सेतो खुट्टैनिर, खुट्टाको मासतिर त्यहाँनिर अलिकति यस्तो मजाले फुलेको थिएन है भाइ, कति खुसी भएको थिएँ।
हो ए यो काटेको रे।
तिन चार दिन अगाडि आउँछु त भ्याटक भुटुक छैन, त्यो फुल पनि मरिरहेछ। अनि पोहोर पनि यो फुलहरू अनि अरू फुलहरू पनि सबै भाँचेर फ्यालेको थियो। धेरै सोचेँ अनि हो के हो के हो।
ए भाँचेर फालेको मान्छेले?
अनि पछिबाट यहाँ पनि मऱ्यो, ठुलो थियो त्यो बगानबेली, डार्क ब्लू थियो होइन, राम्रो कलर। अनि तपाईँको खुट्टानिर पनि थियो यो फुल। 4 दिनमा आउँदा छैन, मरेको थियो,
दुःख लाग्छ होला है त्यतिखेर, धेरै दुःख।
काटेको पनि खोइ के भएको, थुप्रिरहेको थियो, दुःख लाग्यो। अनि मैले धेरै सर्च गरेँ क्या भाइ, गर्दै थिएँ, गर्दैछु। अनि अहिले चाहिँ शङ्का लाग्छ, मेरो हात रुखो भएर हो कि जस्तो पो शङ्का लाग्दैछ हौ भाइ अहिलेदेखि त।
होइन नि, त्यो चट्टै काटेको होला नि त, त्यत्तिकै त मर्दैन होला।
खोइ अब भुइँमा थुप्रिरहेको थियो, के गर्यो गर्यो,
मऱ्यो भने त टुप्पीदेखि मर्दै झर्छ होला नि त।
त्यस्तो थिएन, ऊ थुप्रिरहेको थियो। अब मैले भन्नु नि मिलेन, आँखाले नदेखी होइन। तर अब म धेरै कुराहरू सर्च गरेँ, धेरै उयो गरेँ, यहाँनिर नगर प्रहरीहरूलाई पनि भनिरहेको छु होइन, के भएको हो। यसो विचार गर्दै जाँदाखेरि मेरो हातै मलिलो नभएको रहेछ भन्ने लाग्दैछ मलाई, शङ्का हो भाइ।
त्यस्तो लाग्छ।
मेरो यो हातै रुखो रहेछ, अझै हेर्दै जाउँ होइन।
भनेपछि यहाँ कसले बोट राखेको छ यहाँ यो?
बोट कसले होइन नि, मैले राखेको हो।
एहे सानो सानो चामलिङ धरान 18
त्यो त यस्तो भयो, मैले नलेख्दा पनि हुन्थ्यो कि, सबैलाई थाहा थियो अब सुरुदेखि मैले गरेको भनेर। तर यस्तो भयो क्या, जसले पनि आउने
2079 श्रावण। यो श्रावणदेखि सुरु गर्नुभयो।
हो हजुर, अनि जसले पनि आउने यो भित्ता भित्तामा रोप्ने, यो भित्ता भित्तामा रोप्ने होइन।
ए हजुर।
अनि फुलमाथि फुल, बिरुवामाथि बिरुवा। अनि मैले चाहिँ त्यहाँनिर नरोपी, अब फुल बिरुवाहरू छ नरोपिदिनु होला, यहाँ भइसकेको छ भनेर टाँसेको थिएँ, बोर्ड राखेको थिएँ नाम लेखेर। यो गेट बनाउने कर्मचारी मिस्त्रीहरूले क्या यहाँनिर टाँसेको सबै त्यो भित्ता मिलाउँदा फ्यालिदिनु भएछ। अनि पछि अर्को अनि पछिबाट आएर त्यो एकजना भाइलाई सोधेको, के हुन्छ त मैले फ्यालिदिएको भने, भाइ त्यहाँ त मेरो त कति खर्च पो भएको छ त, तिमीलाई यो टाँसेको यसको ऊ नै थाहा छैन, अब पछि थाहा पाउँछौ, तर तिमीले त के थाहा पाउँछौ, मलाई नै दुःख हुन्छ भने।
यो चाहिँ यो बोट, ए अर्को चाहिँ
दत्ता मामालाई त्यो भाइले झक्क्यो पनि क्या, के हुन्छ हौ त्यस्तो नाथे भन्यो। अनि दत्ता मामालाई भनेको, हे भान्जी अर्कै लिएर टाँस न हौ, अर्कैले बनाऊ भन्नुभयो क्या। अनि यो बनाएर राखेको कति 4-5 महिना होला कति भइसक्यो। अनि मलाई त एक्लै टाल्नु गाह्रो हुन्छ होला भनेर अनि साथीहरू पर्खिहिँडेँ, यो टाल्ने मान्छेहरू खोजिहिँडेँ। अनि भाइ लिएर टालेँ, मेरै उयो भेनाहरू लिएर टलाएँ, भरे त खासै नलाग्दो रहेछ।
ए
अनि यो नटाँसी चाहिँ नहुने नि रहेछ कि, किनभने अब सुरुदेखि मैले गरेको उसैले गर्दैछ गर्छ भनेर त नहोला, चिन्दैन कि जस्तो पो भयो क्या।
हो
अनि त्यही भएर यो टाँसेको कसैले चाहिँ भन्नुहुन्थ्यो अरे यस्तो टाँस्नु पाउँछ भन्थ्यो। अब यो टाँसेर म लाने होइन, मेरो धनी पूर्जा देऊ भन्ने होइन होइन। अब एउटा मैले त यो पहिरोलाई राम्रो बनाएको हो, सहयोग गरेको हो, अनि मैले गरेको है भन्ने मात्रै टाँसेको किन नपाउनु होला र होइन।
हो।
त्यो भन्छु म चाहिँ। अब खै पाउँदैन र कारबाही गर्छ भने त अब गल्ती गरेपछि त भोग्नै पर्ला।
होइन ठिक छ, यो सबैमा लगाएको पनि छ होइन, एउटा ऐतिहासिक काम पनि हो, ऐतिहासिक काम पनि हो यो, खासै केही फरक पर्दैन होला।
त्यसो भन्नु हुँदै थियो अरे एक दुईजनाले मलाई सुनाउँदै हुनुहुन्थ्यो। हजुर
ल धेरै दुःख गर्नु भएको छ, यो पाखालाई हरियाली बनाउनु भएको छ होइन, धेरै खुसी।
हजुर भाइ, अब यो कसैको प्रताप होइन, आफ्नै खुसीले। अब हाम्रो धरान राम्रो धरान, अनि अब यसो पर्यटक आउँदा पनि यो पाखा त्यत्तिकै लडेको पाखा भन्दा त होइन, यसो अलिअलि भए नि फुलहरू फुलोस्, राम्रो देखियोस् भनेर हो।
हो हुन्छ, धेरै धेरै धन्यवाद। अलिकति समय भुलाएँ, काम गर्दै हुनुहुन्थ्यो।
हुन्छ हुन्छ भाइ, ठिकै छ, हुन्छ हुन्छ।
हस् हस् हस्। दर्शक महानुभाव, यो गोर्खा चौतारी बन्न लागेको छ। यो पूर्व लाहुरेहरूले, भोपुहरूले बनाउनु लागेको यो गोर्खा चौतारी। यो चौतारी यस्तो रहन्छ, यो पार्क यस्तो रहन्छ र यो भित्र विभिन्न चिजहरू रहन्छ। यसमा गनहरूदेखि लिएर यो बस्ने ठाउँ सेटहरूदेखि लिएर यो यस्तो गोर्खालीहरूको खुकुरी, गोर्खाली भनेर चिनाउने यो खुकुरीको पार्क पनि भन्न सकिन्छ यसलाई। यस्तो राम्रो खालको पार्क बन्न लागेको छ यहाँ। यो श्रम संस्कृति पार्कभित्र बन्नेछ यहाँ गोर्खा चौतारी। यस्तो अवस्थाको बन्नेछ यहाँ। ल हेर्नुहोस्, गोर्खा चौतारी यो श्रम संस्कृति पार्कमा बन्न लागेको छ। पिक्चर यहाँ टाँसिएको छ, यो बोर्डमा मैले खिचिरहेको छु। दर्शक महानुभाव, यो गोर्खा चौतारी एरिया, यहाँ गोर्खा चौतारी बन्न लागेको छ। भूपू सैनिकहरूले British army, Singapore police, Nepal army, Nepal police, Indian army police, सम्पूर्ण भूपू आर्मीहरू मिलेर संयुक्तमा बनाउन लागिरहेको छ। यहाँनिर गोर्खा चौतारी अब केही दिनमा सुरु हुनेछ। यस्तो अवस्थाको बन्ने छ यहाँ। ए घुमेर आउनुभयो,
यस्तो
हजुर, एकदम रमाइलो लाग्यो, धेरै राम्रो, यस्तो विकास भएको रहेछ नि।
कस्तो लाग्यो? श्रम आराधना पुग्नुभयो है? हजुर, धेरै विकास भएको हो यो।
हजुर, हामीलाई त राम्रो लाग्यो है।
विराटनगरदेखि आउनु
विराटनगर त सम्म भएकोले यहाँ अनि डाँडा काँडा यस्तो राम्रो बस्ने ठाउँ घुम्ने ठाउँ बनाउँदा त धेरै रमाइलो।
हो हो, हजुर। अझ यहाँ तल छिर्नुभयो भने यो पिपलको बोटमा यति शीतल हुन्छ, आनन्द हुन्छ।
हजुर, अनि धरान बजार होइन, धेरै रमाइलो है, सुन्दर नगरी होइन।
हजुर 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 हजुर। यो सामाजिक सञ्जालमा हेर्नुभएको र आज प्रत्यक्ष हेर्नुभएकोमा कति फरक पाउनुभयो?
अब त्यहाँ हेर्दा त यसो आँखाको मात्रै भयो, तर आज त यसरी घुमेर है, यसरी फोटो खिच्दा होइन, यसरी अब धेरैजना अब मान्छे देख्दा धेरै खुसी नि।
हो प्रत्यक्ष। हजुर। रमाइलो लाग्यो। धेरै खुसी हुनुभयो है।
नेपालमा पनि रहेछ, हाम्रो नेपालमा पनि धेरै विकास हुँदै रहेछ भन्ने कुरा चाहिँ
हाम्रो नेपालमा हुन्छ नि बन्यो भने त घुम्न पायो, आनन्द लाग्छ।
अनुभव
तपाईँहरूको विराटनगरतिर मेयरले यसरी श्रमदान गर्नुभएको छ कि छैन?
यहाँ फोटो खिच्नु पर्थ्यो हामीले,
तपाईँहरू एरिया, तपाईँहरूकोतिर के छ, कसो छ? यहाँ त यहाँको मेयरले त ढुङ्गा बोक्नुहुन्छ।
खै थाहै छैन। हामीले श्रमदान गर्नु सकेको छैनौँ किनकि हामी
मेयरले भन्नुभयो
हजुर,
विराटनगरको हौँ कि
छैन है?
छैन, विराटनगरमा केही छैन जनतालाई।
छैन।
एहे,
यहाँ चाहिँ खिच्नु भनेको
मेयर निदाइराख्नु यहीँ पनि आएर गर्नु त सक्थ्यौँ गर्नलाई त, तर अब खोइ समय।
श्रमदानले यति धेरै काम हुँदो रहेछ होइन?
हजुर, हो नि, हो नि।
यो त सरकारको एक रुपियाँ लागेको छैन यहाँ।
छैन। अब मेयर साहबै आफै यस्तो खटेर है, अब त्यो ढुङ्गा बोकेको
हजुर, श्रम। यहीँ खोलामा हुनुहुन्थ्यो, भेट्नुभयो कि होइन?
अहिले हुनुहुन्छ?
हामी हेऱ्यौँ।
माथि हुनुहुन्छ, श्रमदान हुँदैछ माथि।
ए हो, अनि पाइपहरू बोकेर होइन उहाँ हिँडेको कस्तो।
हो हो, को कहाँको पानी ल्याउनु भयो पाइप बोकेर 42 किलोमिटर 98 दिनमा 42 किलोमिटर।
अनि ढुङ्गा बोकेर पनि श्रमदान गर्थ्यौँ।
हामी त यो पाइप आफै देखेर छक्क पऱ्यौँ नि त, कहाँबाट ल्याउनु भयो?
हो हो हो,
त्यही त, यस्तो
हजुर।
हामी गफ पनि गऱ्यौँ।
खोलाबाट होइन, बोट बिरुवा पनि फेरि कति थोक चाहिँ लाउनु भएको रहेछ त
हो हो, यो त माथि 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 माथिसम्म छ।
हो।
हजुर, भनेपछि
ल पछि पछि अब फेरि आउँदा हेर्न पाउँछौँ है।
अब फेरि हामी आउँछौँ नि घुम्न।
हुन्छ, हस्, धन्यवाद, राम्ररी जानु होला।
हुन्छ, हस् त।
हस् हस्।